सेयर बजार सुन्दर छ।
विश्व सेयर बजारका बादशाह वारेन बफेटले भनेका छन्, मैले सानै उमेरमा व्यापारमा हात हाले, तर पनि ढिलो गरे। हो, सेयर बजारका सुन्दर पक्षहरूमध्येको एक हो बजार प्रवेशमा उमेरको पाबन्दी छैन। अमन बलामी पनि एक त्यस्तै पात्र हुन्, जसले 16 वर्षको कलिलै उमेरमा सेयर बजारको दोस्रो बजारमा प्रवेश गरे र अहिले 21 वर्षको भइरहँदा उनी धनी मात्र भएका छैनन्, बरु अनुभवले खारिएका पनि छन्। बलामीको सेयर बजारको यात्रा भविष्य खोज्नेहरूका लागि प्रेरणादायी यथार्थ बन्न सक्छ र आजको कार्यक्रममा हामी उनै बलामीको अनुभव यात्रा प्रस्तुत गर्दैछौँ।
सेयर बजार सुन्दर छ।
अमनजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
उमेरले भर्खर 21 पुग्नुभयो तपाईँ, होइन?
हजुर हजुर
सेयर बजारमा यसरी लागिरहनु भएको छ। सुरुवातीका दिनहरू सम्झौँ न तपाईँ, हामीले अफ रेकर्डमा कुरा गरे अनुसार तपाईँ 16 वर्षको उमेरमै सेयर बजारमा प्रवेश गर्नुभएको थियो।
हजुर।
के सोचेर प्रवेश गर्नुभयो? 16 वर्षको उमेरमा त सेयर बजार तपाईँले के बुझेर प्रवेश गर्नुभयो? त्यहाँबाट सुरु गरौँ।
यस्तो थियो, जब म एसएलसी सकेँ तब मेरो कलेज सुरु भयो। कलेजमा म चाहिँ खास गरी होटेल म्यानेजमेन्टको विद्यार्थी होइन, अनि त्यहाँबाट एक वर्ष म होटेल म्यानेजमेन्ट पढ्दा पढ्दा मैले चाहिँ के भयो भन्दाखेरि त्यसमा एउटा बिजनेस भन्ने कुरा पनि मैले एकदम बुझ्न थालेँ कि जस्तै अब म्यानेजमेन्ट कलेजमा हो, अनि मोरओभर मैले यसलाई बिजनेसलाई भ्याल्यु गर्न थालेँ। अनि त्यसपछि अब डिफ्रेन्ट प्रोग्राम्सहरू जाने अथवा युट्युब, गुगल होइन, बुकहरू, किताबहरू चाहिँ बिजनेसकै बारे चाहिँ मलाई त्यहाँबाट चाहिँ झनै एकदम भनौँ न आकर्षित हुँदै गएँ। र अब बिजनेस भनेको अब कुनै पनि अब भनौँ न कुनै अब पैसा धेरै लगानी गरेर मात्र र अनि त्योमाथि अब नाफा पनि एकदम रिस्की होइन। तर त्यही बेलामा मैले बुक पढ्दा पढ्दै म चाहिँ एकदम यो मारवाडी र गुजरातीकोबाट एकदम इन्फ्लुएन्स भयो। अनि उनीहरूको चाहिँ मारवाडी र गुजरातीहरूमा चाहिँ एकदम यो हजुरको सेयर मार्केट भनेको चाहिँ उनीहरू धन्दाको खेलाडी। अनि त्यहाँबाट चाहिँ मैले एउटा धन्धो इन्भेस्टर भन्ने थियो होइन, त्यो बुकमा चाहिँ मैले सेयर मार्केट गएपछि र धेरै सानो पुँजीबाट पनि मैले आफ्नो करियर चाहिँ सुरु गर्न सक्छु भनेर चाहिँ मैले मार्केटमा इन्ट्री गरेँ। त्यो बेला पनि लगभग 1800को बुल हाम्रो 1800को बुल टच गरेर चाहिँ हाम्रो यो 1400 1300को रनिङ थियो। अनि म चाहिँ त्यही 1400 1300मा चाहिँ मार्केट हेरेर पहिलोचोटि चाहिँ ब्याङ्कको सेयर किनेर चाहिँ मैले आफ्नो सेयर मार्केटमा चाहिँ निवेश गरेको हो। हजुर
जस्तो अब त्यो बेला तपाईँले 11-12 पढ्दै गर्दाखेरि अकाउन्ट्समा पढ्नुपर्छ होइन, सेयर एन्ड डिभेन्चर भन्ने चाहिँ 12 क्लासमा च्याप्टर नै हुन्छ।
हजुर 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 हजुर।
त्यो पढ्दै गर्दाखेरि चाहिँ भनौँ न सेयरको बारेमा कति बुझ्नुभयो, कसरी बुझ्नुभयो, वा तपाईँले भने जस्तो किताब पढेर भन्दा पनि नेपालको मार्केटको बारेमा कसरी बुझ्नुभयो?
लकिली अब त्यो एकचोटि एकदम अब हाम्रो जस्तो पढेको कुराहरू गर्दाखेरि एक्ज्याक्टली त्यो प्र्याक्टिकल्ली चाहिँ देखिँदैन, तर त्यसमा जुन हाम्रो एउटा पछि जुन हाम्रो भनौँ न अकाउन्टको पार्टमा चाहिँ यही सेयर्सको बारेमा पनि थियो, यति युनिट यो यो कुराहरूको चाहिँ भएको थियो। अब त्यो टाइममा चाहिँ अब खासै चाहिँ त्यो टाइममा मैले एक्नोलेज गर्न सकेको थिएन। तर बिस्तारै चाहिँ जब मैले यो बाहिरी किताबी बाहिरी भिडियोजहरू यो हेर्न थालेँ तब चाहिँ मलाई ठ्याक्क ए मैले त यो टिचर के अरे स्कुलमा पढेको थिएँ, यस्तो यस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले झनै त्यो प्र्याक्टिकली र मेरो पढाइको सँगसँगै मैले लग्न सकेँ क्या। त्यो झनै मलाई बुझ्नलाई चाहिँ एकदम सजिलो बनायो त्यसरी चाहिँ।
जस्तो पहिलो सेयर किन्दै गर्दाखेरि भनौँ न त्यो बेला त अब भर्खर 11-12 पढिरहेको मान्छेले त्यति धेरै बुझेको पनि हुँदैन।
हजुर हुँदैन।
तपाईँले नबुझी नबुझी मार्केटमा जानुभयो वा केही बुझेर जानुभयो वा कसरी जानुभयो?
मैले एउटा कुरा चाहिँ प्रिपेरेसन भन्ने कुरा चाहिँ एकदम बुझेको थियो त्यो टाइममा पनि। जस्तै हाम्रो होटेल म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ के हो, सबै कुरा चाहिँ अगाडिदेखि प्रिपेयर चाहिँ हुनुपर्छ, त्यो एउटा बानी चाहिँ मलाई एकदम पऱ्यो। अनि त्यसपछि यो जब मैले यो इन्भेस्टिङको बारे एकदम डेप्थ एनालिसिस गर्न थालेँ तब चाहिँ मैले एउटा भनौँ न इन्डियन भिडियो हेरेको थिएँ। तबसम्म त अहिले जस्तै यो बुल मार्केटमा टिकटकमा यता युट्युबमा धेरै भिडियोहरू आइसक्यो, पहिले त्यो टाइममा थिएन। अनि मैले चाहिँ मेरो सोर्स भनेको जहिले पनि के अरे भनौँ न हाम्रो युट्युब इन्डियन च्यानल्सहरूमा कसरी इन्भेस्टिङको कम्पाउन्डिङको बारे कुराहरू चाहिँ त्यसमा उल्लेख गरेको थियो। अनि मैले चाहिँ त्यहाँ फर्स्ट एउटा चाहिँ के भनेको थिएँ, एउटा सजिलो तरिका भनेको चाहिँ तपाईँको जुनै पनि एउटा ब्याङ्कको अथवा ब्रान्ड एम्बेसेडर हुन्छ नि, त्यो ब्रान्ड एम्बेसेडरमा चाहिँ के भने एउटा फ्रन्ट फेज हो नि त। कुनै पनि ब्रान्ड एम्बेसेडर, ठुलो सेलिब्रेटी चाहिँ ब्रान्ड एम्बेसेडर बनिसकेपछि त्यो पक्कै पनि त्यो कम्पनी चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो पढेको थिएँ। त्यसरी नै सानिमा ब्याङ्कमा चाहिँ हाम्रो महाजोडी ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो। अनि मैले चाहिँ पहिले सुरु त्यहाँबाट ल यो ब्याङ्क चाहिँ एकदम राम्रो, यसले चाहिँ मलाई सक्सेस दिन्छ अब आउने फ्युचर्समा भनेर चाहिँ मैले पहिले सुरु त्यसरी परेको चाहिँ लगानी गरेको 95 किता।
त्यो बेलामा चाहिँ भनौँ न महजोडीलाई हेरेर लगभग महजोडी ब्रान्ड एम्बेसडर भएको ब्याङ्क चाहिँ तपाईँलाई धोका दिँदैन भन्ने त्यो खालको मनोविज्ञानमा रहेर तपाईँले सुरु गर्नुभयो, 95 किताबाट सुरु गर्नुभयो।
हजुर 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 हजुर।
त्यो बेलाको प्राइस थाहा छ कति थियो?
लगभग 437 अथवा 23 त्यस्तै हाराहारीमा थियो।
त्यसो तपाईँले भनौँ न त्यो 1881को बुलबाट अलिकति तल झरेर 1400 1500 हुँदाखेरि बजार प्रवेश गरे भन्नुभयो होइन।
हजुर,
त्यसपछि त त्यो हिस्ट्री हेर्ने हो भने त्यसपछि रेगुलर बजार घटेको छ, बजार एकदम बियरिस ट्रेन्डमा गएर लगभग लगभग 1100 हाराहारीमा गएर मात्र बजार फर्केको छ।
रेगुलर। हजुर, फर्केको। हजुर,
यो बिचमा चाहिँ के बुझ्नुभयो, के सिक्नुभयो त तपाईँले?
यसो भयो। अब त्यो टाइममा भनेको यो ट्रेडिङ भनेको त अलिकति इम्पोसिबल नै थियो। जस्तै अब मार्केट अब आज जसरी बढेको छ त्यो टाइम भनेको त त्यसै हरेक दिन घट्दै जानु हो। र त्यो टाइममा मैले चाहिँ के भने एकदम डिफेन्ड इन्भेस्टर जस्तै गरेर चाहिँ मैले आफ्नो लगानी सुरु गरेँ। जस्तै अलिकति इन्भेस्टर्सहरूले पनि बुकलाई उल्लेख गर्नुहुन्छ, जुन चाहिँ इन्भेस्टरको बाइबल भन्छ, the intelligent investor, त्यहाँ पनि उल्लेख गरेको छ कसरी आफ्नो फुल टाइम नदिइसकेपछि र कुनै पनि फर्स्टमा इन्भेस्ट गर्दाखेरि चाहिँ कसरी चाहिँ आफूलाई त डिफेन्ड राख्नु पऱ्यो, आफूले लगाएको लगानी त बचाउनु पऱ्यो। हो, त्यो कुरालाई लिएर चाहिँ मैले हजुरको प्रवेश गरेको थिएँ। अनि जस्तै अब यो रिसर्चको कुराहरू भयो, मसँग एकदम अवेर टाइमहरू थियो। जस्तै मेरो मोरओभर मेरो जब 12th सक्यो तब चाहिँ मसँग एकदम टाइम थियो। अब एकचोटि अब विदेश जाने भनेर पनि ट्राई गर्यो, तर घरको एक्लो सन्तान भएको कारणले मैले त्यो पछि चाहना नै भएन र यसमै म चाहिँ गर्छु भनेर चाहिँ लगानीमै मेरो चाहिँ एउटा करियर बनाउँछु क्यापिटल मार्केटमा भनेर चाहिँ। अनि मैले त्यहाँदेखि चाहिँ मेरो पुरा रिसर्च, एभ्री टाइम रिसर्च होइन, स्टक मार्केट जति यो स्टक मार्केट भनेको हजुरले जति बुझ्दै गयो त्यति रमाइलो लाग्छ। त्यसको स्ट्राटेजीहरू हुन्छ, त्यसको विभिन्न बिजनेसको के, र साथै मलाई यो बिजनेस धेरै कुराहरूको बिजनेस भनेको चाहिँ मलाई स्टक मार्केटले नै बुझायो आखिरमा बिजनेस के हो त भन्दाखेरि चाहिँ अब मैले त्यहाँ कति कम्पनी हुन्छ, कति कम्पनीलाई मैले एक्नोलेज गर्न सकेँ, उहाँहरूको बिजनेस बुझ्न सकेँ र त्यो बिजनेस बुझेको हिसाबमा चाहिँ मैले लगानी सुरु गरेको हो।
जस्तो अब तपाईँले त्यो बेला त भनौँ न, हुन त तपाईँले 95 किताबबाट सुरु गरे भनिसक्नुभयो।
हजुर,
अब 11-12 पढ्ने बेला भनेको त त्यति धेरै पैसा पनि हुँदैन होइन।
हुँदैन थियो। हजुर,
अब यही लगानी गर्छु भनेर घरमा पैसा माग्ने हो भने पनि के हो के हो भन्ने एउटा स्वाभाविक हाम्रो समाजमा त्यो हुन्छ होइन।
के हो? हजुर,
कति 95 किता भन्नुभयो त्यो बेला लगभग लगभग कति पैसा खर्च गरेर सुरु गर्नुभएको थियो?
लगभग त्यो 44 46को रेन्जको त्यो टाइममा ब्रोकर सबै गरेर लगभग मैले त्यति चाहिँ लगानी गरेको थिएँ।
अब जस्तो त्यो लगानी गरिसकेपछि तपाईँ बजारमा जब औपचारिक रूपमा प्रवेश गर्नुभयो, बजार बियरिस ट्रेन्डमा थियो होइन, त्यसपछि अरू अरू कम्पनीहरू पनि किन्नुभयो होला, वा कुन कम्पनीमा तपाईँले बियरिसमा पनि फाइदा गरेका कम्पनीहरू पनि थिए होला वा एकदम घाटा खाएका कम्पनी पनि थियो होला, ती अनुभवहरू सम्झिने हो भने चाहिँ अहिले कुन कुन स्टकहरू सम्झिनुहुन्छ?
हजुर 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 हजुर। जस्तै स्टक भनेको मैले त्यो जब मेरो मार्केटमा प्रवेश गरेँ, मैले कहिले पनि ट्रेडिङ गर्छु भनेर चाहिँ प्रवेश गरिनँ। मेरो एउटा मैले जुन त्यो कम्पाउन्डिङको बारे बुझेको थिएँ, त्यो कम्पाउन्डिङको एकदम भ्याल्यु भयो। र अब कति कुरा त्यो कम्पाउन्डिङ भनेको हजुरलाई सिल्ली पनि सुनिन सक्छ, ए यति 10 वर्षमा त यति लगानी गरेको यति हुन्छ। र यो पनि मलाई पनि आफैलाई अनुभव लिन लगभग 3 वर्ष लाग्यो। तपाईँले कुनै पनि राम्रो कम्पनी छानेर राइट अमाउन्ट तपाईँले लगानी गर्नुहुन्छ नि, त्यो कुनै पनि कम्पनीले 3 वर्षमा चाहिँ हजुरको पैसा डबल गर्न सक्छ। जस्तै स्टक्स भनेको लगभग मैले मेरो त्यो टाइममा ब्याङ्क्सहरू थियो, ब्याङ्क्सलाई जस्तै नोबेल ब्याङ्कहरू भयो, नोबेल ब्याङ्क मैले हजुरको जस्तै बियरमा इन्डेक्स आउँदाखेरि मैले 625 को रेन्जसम्म मैले नोबेल ब्याङ्क किनेको छु होइन। किन भन्दाखेरि उसको डिभिडेन्ट अथवा अब यो कुनै पनि बुकमा के भन्छ भन्दाखेरि अब ऊ एक त बिलिनियर भन्नेको मान्छेको कम्पनी होइन, त्यो कम्पनी भनेपछि मलाई एकदम सुरक्षित लागेको थियो पहिले सुरुमा। त्यसरी त्यो लगानी गरेँ। त्यसरी भनौँ न अब मेरो साथैमा अब मैले आफ्नो यो मार्केटलाई राम्ररी बुझ्नको लागि आफ्नो इन्फ्लुएन्सियल पर्सनहरू अथवा जो मार्केटमा अलरेडी भिजिसक्नु भएको मान्छे उहाँहरूसँग चाहिँ मैले आफ्नो नलेजहरू प्राप्त गर्न सकेँ र मार्केटलाई चाहिँ कम्पनीलाई चाहिँ कसरी लगानी गर्नुपर्छ त भनेर चाहिँ उहाँहरूले मलाई सिकाउनु भयो।
यो बिचमा चाहिँ सबैभन्दा बढी कमाएको र सबैभन्दा बढी गुमाएको स्टक सम्झिनु पर्यो भने सिक्दै गर्दाखेरि?
जस्तै बेयर मार्केटमा लगभग म भनौँ न त्यो हजुरको 45%सम्म मैले लस लिएको होइन, र त्यही 45% हजुरले पत्याउनुहुन्छ हुँदैन, मैले आजको रेटमा 205%सम्मको रिटर्न पाएको छु जस्ट हजुरको 2 वर्षको अवधिमा। भनेको त त्यसलाई एभरेजिङ गर्दाखेरि पनि लगभग भनौँ न 90 इयरली रिटर्नको। सो त्यसरी चाहिँ हजुरको कम्पनीलाई एक्नोलेज गरेर फन्डामेन्टली हुन्छ उसको ब्यालेन्स सिट सेल्स होइन, जस्तै कति उसले डिपोजिटको कसरी अट्र्याक्ट गरेको छ र कम्पनीको म्यानेजमेन्ट अथवा बोर्ड होइन, उहाँहरूलाई उल्लेख गरेर चाहिँ मैले त्यसरी लगानी गर्दाखेरि चाहिँ
त्यो एकदम लस गरेर पनि अहिले 200% प्रफिट खाएको स्टक चाहिँ कुन हो?
मिथिला लघुवित्त, मिथिला लघुवित्त लगभग मैले 836मा किनेको हो। कुनै पनि व्यापारलाई लगानी गर्दाखेरि जस्तै अब अहिले यहाँ ट्रेड गर्दाखेरि के हुन्छ भन्दाखेरि आज के हो क्यापिटल एप्रिसिएसन गेन हो नि त त्यो त होइन, भोलि बेच्यो। तर यो हामीले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दैछौँ भने चाहिँ 10 कित्तै चाहे होस्, त्यो चाहिँ म अब यो कम्पनीको चाहिँ साउ म पनि हो, मैले चाहिँ त्यसरी सोचेर लगानी गरेँ भने मेरो लगानी गर्ने तरिका छुट्टै हुन्छ होइन, आफ्नो सोचाइ छुट्टै हुन्छ। र त्यसरी नै मैले जब त्यो के अरे 595 आयो, फेरि 700मा आउँदाखेरि ग्रोथ अपर्च्युनिटी देखाएको थियो। र कोरोनाको टाइममा त्यो कम्पनीले मात्र हो जब कि 200%को उसले फाइनेन्सियलमा प्रफिट गराएको थियो र कम्पनीको भाउ सिधै 900 होइन। र उसको ऊ चाहिँ मलाई त्यो कम्पनीमा यस्तो कन्फिडेन्स लाग्यो, त्यसपछि त हजुरको 1200 1300 हुँदा मसँग त्यो कम्पनी अझै पनि छ र आज 2200 अस्ति 2500सम्म छोएर आज 2200को 2300को रेन्जमा कारोबार भइरहेको छ र प्लस बोनस उसको छुट्टै छ।
जस्तो मैले यहाँनिर रोक्न चाहेँ तपाईँलाई, तपाईँ त बेरिस बजारमा प्रवेश गर्नुभयो, थोरैमा प्रवेश गर्नुभयो, अहिले त्यो धेरै भइरहँदाखेरि तपाईँले राम्रो मुनाफा गर्न सक्नुहुन्छ त्यो बेचेको खण्डमा।
हजुर हजुर हजुर
तर धेरैजना नयाँ इन्भेस्टर्सहरू चाहिँ बुल बजारमा छिर्नु भएको छ, वा तपाईँले 700मा किनेको, 600मा किनेको लघुवित्त उहाँहरूले 2500मा पनि किन्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यहाँनिर देखिएको रिस्क फ्याक्टरलाई चाहिँ कसरी हेर्नु भएको छ?
जस्तै अब उहाँहरू अहिले कस्तो भन्छ नयाँ हुन्छ, यङ हुन्छ, यङमा अब सबैको चाहिँ हजुरको ब्लड भन्ने हुन्छ नि, यङ ब्लड होइन, पेटमा घोडा कुदिरहेको जस्तो भन्छ। यो टाइममा अब त्यो अहिले झनै ट्रेन्ड सोसियल मिडिया इन्फ्लुएन्स धेरैको छ। सो यो टाइममा चाहिँ हामीले त्यो सबै कुरा एक साइडमा राखेर र आफ्नो एउटा लर्निङ क्युरियोसिटी एक साइडमा राखेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै अब अहिले के हुन्छ भने कतिवटा साइट्स ग्रुप्सहरू बनिरहेको छ होइन, त्यहाँ हरेक स्टक्सहरूलाई हजुरको डेभलप गरेर म्यानिपुलेट पनि भइरहेको छ। तर त्यो कुरालाई चाहिँ अहिले अब ट्रेडिङ गर्नुभन्दा नि एउटा लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ हाम्रो एउटा त्यो एउटा राइट डिसिजन हुन्छ। र जस्तै अहिले बुल मार्केट छ, फेरि बियर मार्केट आउँछ, यो इकोनोमिकको नेचरै हो, जसरी माथि आयो त्यसरी नै तल आउँछ। र अहिले यो टाइममा अलिअलि सिकेर रिस्क क्यालकुलेट गर्ने, रिस्क एउटा आफूलाई धेरै फाइदा नराखेर थोरै थोरै फाइदा राखेर जे होस् आफ्नो ब्याङ्क इन्ट्रेस्टभन्दा चाहिँ हाई फाइदा राखेर चाहिँ त्यो सेयरलाई किनबेच गरेर राख्यो भने चाहिँ त्यो अलिकति उचित हुन्छ। र बियर मार्केट आउनेवाला छ, अब ढिलो चाँडोको कुरा हो। त्यो टाइममा आउँदाखेरि चाहिँ यहाँ हामीले अब लगभग यो सिक्दै सिक्दै जाँदाखेरि बियर मार्केटमा तब कुन कम्पनी कसरी इन्भेस्ट गर्नुपर्छ र कुन सेयर्सको भाउ कति थियो र उसले बोनस कति दिइरहेको थियो त्यो एक्सपिरियन्स हो। र बियर मार्केटमा दबाएर इन्भेस्ट गर्दाखेरि उहाँहरूको एकदम प्रतिफल हुनेछ अबको फ्युचरको।
जस्तो हामीले यो इन्भेस्टमेन्ट भर्सेस ट्रेडिङ के गर्ने भनेर भन्दै गर्दाखेरि चाहिँ यो बुल बजारमा चाहिँ इन्भेस्टमेन्ट गरियो भने अब आखिर बियरिस बजार आउनै छ, बजार घट्नै छ भन्ने हिसाबले चाहिँ अहिले बुल बजारमा इन्भेस्टमेन्ट नगर्नु पनि भन्छ नि, तपाईँको अनुभवले के भन्छ?
ल हजुर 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 भन्छ। हजुर हजुर। मैले चाहिँ के भन्छु भन्दाखेरि अब यो एउटा तजुर्बा एक्सपिरियन्सको कुरा आउँछ होइन, एक्सपिरियन्स त्यो राम्ररी नभएसम्म अथवा कुनै पनि जस्तो अहिले अब टेक्निकलको पार्टहरू छ, यो स्किल्सहरू राम्ररी डेभलप नगरेसम्म चाहिँ ट्रेडिङ गर्नु चाहिँ एकदम घातकै हो। किन भन्दाखेरि ट्रेडिङ भनेको जहिले पनि के भन्छ 90% लस हुने र 10%को अवधिमा मात्र विन हुने सिचुएसन हो। र हामीले पनि जस्तो म पनि ट्रेडिङ गर्छु अहिले, तर मैले ट्रेडिङ गर्नलाई लगभग म क्यापिटल मार्केटमा छिरेर 2 वर्षपछि मैले ट्रेडिङ सुरु गरेको र त्यो ट्रेडिङको अवधिमा अझै पनि आज पनि ट्रेडिङ गर्दाखेरि म 90% लस हुन्छ तर 10% चाहिँ फाइदा हुन्छ भने मैले रिस्क क्यालकुलेट गरेर ट्रेड गरेको हुन्छ।
जसो तर आजको बजारको ट्रेन्ड के छ भने भनौँ न, आज तपाईँले सर्टेन अमाउन्ट इन्भेस्ट गर्नुभयो भने 7 दिनभित्र त्यो डबल हुनुपर्छ वा चाहिँ एक महिनाभित्र त्यो डबल हुनुपर्छ भन्ने हिसाबले इभन एकदम फन्डामेन्टली विक कम्पनीहरूमा चाहिँ लगानी पनि गरिरहनु भएको छ, ट्रेन्ड पनि त्यतै चलिरहेको छ।
हजुर, हुनुपर्छ। हजुर,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
जस्तै अब यो अहिले के छ भन्दाखेरि सप्लाई र डिमान्ड हामीले हेर्छौँ होइन, डिमान्ड सप्लाईको कुरा हुन्छ, त्यही त क्यालकुलेटेड रिस्कको कुराहरू आउँछ होइन। अब जस्तै मैले कुनै पनि हेर्दाखेरि जस्तै मैले चाहिँ फन्डामेन्टल र टेक्निकल दुइटालाई लिएर राख्छु। अब बुल मार्केटमा चाहिँ के भन्छ भन्दाखेरि अब सुरुमा त्यो भनौँ न सानो सानो कम्पनीहरू अगाडि आउने होइन, अगाडि धेरै प्राइस कारोबार हुने र प्राइस रेन्ज माथि आउने हो। अनि पछि फेरि उनीहरू चाहिँ रोकेर चाहिँ त्यसपछि चाहिँ एउटा बेस्ट कम्पनी चाहिँ एउटा तपाईँको लेभललाई टप एउटा नेक्स्ट लेभलमा चाहिँ पुग्ने चाहिँ त्यो बेस्ट कम्पनीहरू नै हुन्छ। र बुल मार्केटमा चाहिँ के भन्छ भन्दाखेरि प्राइस भनेको यो जति पनि हामीले आज प्राइस ट्रेड गरिरहेको छ यो फ्युचर भ्याल्यु हो होइन, कुनै पनि त्यही भएर त यो ग्राहम इन्ट्रिन्सिक भ्याल्यु भनेर आज एक्जिस्ट गर्छ। र यो फ्युचर भ्याल्युहरूमा चाहिँ तपाईँको अब अहिले भनेको हाम्रो भनौँ न एकदम हाइपको मार्केट छ होइन, एक कान एक कान दुई कान भन्दै जस्तै हजुरको सेयर कारोबारहरू भइरहेको छ। अनि र कोरोनाको टाइमले गर्दाखेरि अब कुनै कति व्यवसाय नचलेको खण्डमा चाहिँ सेयर मार्केटले चाहिँ अलिकति दिइरहेको भनेर चाहिँ उहाँहरूले लगानी गर्नुभएको छ। र यी सेयर मार्केट भनेको त्यही हो, जति बाहिर आउनुभयो, जति इन्भेस्टर्सहरू आउनुभयो, मार्केट जहिले पनि अगाडि रहने हो भन्ने चाहिँ कुरा छ।
त्यो हिसाबले बजार बढिरहँदाखेरि वा बजारमा लागिरहँदाखेरि जस्तो तपाईँ जस्तै नयाँ इन्भेस्टरहरू जो चाहिँ भनौँ न एसएलसी सकेपछि वा +2 सक्ने बित्तिकै पनि अहिले बजारमा एकदम धेरै चासो दिइरहनु भएका वर्ग एकदम ठुलो छ, वा तपाईँले अघि नै इङ्गित गरे जस्तै बजार विदेश जान चाहिँ नचाहेको नसकेको धेरै मान्छेहरू पनि अहिले होइन अब यो स्टक मार्केट चाहिँ एउटा राम्रो ठाउँ पैसा कमाउन सक्ने भनेर लागिरहनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई भन्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरूले चाहिँ के के कुरामा ध्यान दिएर बजार प्रवेश गर्नुपर्छ, केही भनौँ न बुदागत रूपमा तपाईँको अनुभव र केही टिप्सहरू बताइदिनुहोस् न।
हजुर। जस्तै अब मैले चाहिँ कुनै पनि लगानी गर्दाखेरि पहिले सुरु व्यापार बुझ्न खोज्छु होइन, ब्याङ्क र डेभलपमेन्ट, कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा फरक के हो होइन, लघुवित्तमा फरक के हो, उनीहरूले बिजनेस कसरी गर्छ, नन लाइफ र लाइफ इन्सुरेन्समा फरक के हो, उनीहरू कसरी चाहिँ एक्जिस्ट गर्छ मार्केटमा र कसरी फङ्सन गर्छ। पहिले सुरु हामीले चाहिँ बिजनेस बुझ्नुपर्छ। जस्तै अब कुनै पनि बिजनेसलाई चाहिँ हजुरले नबुझिकन गरेको खण्डमा नाफा घाटा भन्ने कुरा चाहिँ त्यो सायदै अलिकति डिफिकल्टै हुन्छ बुझ्नलाई। तर त्यो बिजनेसलाई बुझ्न थाल्यो भने चाहिँ यो कम्पनीले कसरी नाफा कमाउँछ र कुनै इन्टरभ्यूमा जस्तै अहिले यो अनलाइन कारोबारको एकदम हाइप भयो होइन कमर्सियल ब्याङ्कमा, यसले गर्दाखेरि त्यो भएको कारोबारहरू पनि लगभग रोकिएको कारोबारहरू फेरि फङ्सनमा आउन थालिसकेको थियो। सो यस्तो कुराहरू चाहिँ इमिडिएट एक्सन लिने होइन, को फर्स्ट कम फर्स्ट जस्तै त्यस्तो कुराहरूलाई चाहिँ हजुरले लिएर, अनि अर्को भनेको फन्डामेन्टलीको पार्ट हेर्दाखेरि उहाँहरूको रेभिन्यू, अर्निङ पर सेयर होइन, return on capital equity, ROE होइन, उहाँहरूको एसेट्सहरू जस्तो डेप्ट टु इक्विटी रेसियोहरूको पार्टलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ हामीले लगानी गर्नुपर्छ। र यो जस्तै कुनै पनि त्यो किमेट्रिक रेसियोजहरू हुन्छ नि, त्यही सेक्टर्सहरूलाई चाहिँ त्यही सेक्टर्सको विभिन्न कम्पनीहरूलाई चाहिँ कम्पेरेटिभ एनालिसिस गरेर चाहिँ लगानी गर्नु उपयुक्त हुन्छ।
जस्तो तर अहिले हेर्दाखेरि यो एनालाइसिस भर्सेस ट्रेन्डको एकदमै धेरै टसल पनि देखिरहेको छौँ हामीले होइन।
टसल छ हजुर,
एकदम राम्रा वित्तीय अवस्था भएका कम्पनीहरू चल्नै सकिरहेका छैनन्, जबकि एकदम भनौँ न टर्बाइनै नघुमेका हाइड्रोहरूको प्राइस एकदम हाइक भइरहेछ वा भोलि केही पनि दिन नसक्ने हाइड्रो पावरहरू एकदम बुम भइरहेछन् होइन।
छैन हजुर हजुर
यो कुरालाई चाहिँ कसरी हेर्ने त? तपाईँले भने जस्तै राम्रा कम्पनी छान्ने हो भने यता ट्रेन्डमा अरूले कमाए जस्तो कमाउन नसकिने भयो, त्यतातिर लाग्दा फेरि रिस्क होला, यसलाई कसरी लिने?
कममा छ। यस्तो अब नयाँ लगानीकर्ताहरूलाई के भन्दाखेरि अब कुनै पनि माइक्रो फाइनेन्स इन्सुरेन्सको सेयर प्राइसहरू पनि उनीहरू 1000 माथि नै छ र अब नयाँ लगानीकर्तालाई त्यतिसम्म ल्याएर रिस्क लिनलाई चाहिँ अलिकति गाह्रो पर्छ। र उहाँहरूले के देख्नुभयो, सानो सानो कम्पनीहरू होइन, जुन चाहिँ अब 200 भनौँ न, आयो सुरु त हाम्रो अब लगभग 200-300बाटै कारोबार भएको कम्पनीहरू चाहिँ उहाँलाई भल्युम धेरै देखियो, प्राइस कम देखियो र 10-20 रुपियाँ बढ्दाखेरि पनि लगभग राम्रो मुनाफा हुने भयो नि त। जस्तै कुनै सेयर्स भनौँ हजुरले 1000 किता मात्रै लिएर सानो थोरै प्राइस रेन्ज भएको लाइक 10 रुपियाँ मात्रै होइन, त्यहाँ 10,000को लगभग फाइदा देखिन्छ। त्यो भनेको अब अहिलेको टाइममा हप्ता दिनमा पनि त्यो कमाउन धेरै सजिलो भइसकेको छ जुन अहिले यो ट्रेन्डको अनुसार। र यो साथैमा एउटा बुल मार्केट हो। बुल मार्केटमा हुने नै हामीले अहिलेसम्म देखेको कारण नै त्यही हो। जस्तै हाम्रो 2011 सालको बुलमा होइन, जस्तै 1800को बुलमा पनि यही आएर कतिजना पनि फस्नुभयो एउटा हाई प्राइस रेन्जमा आएर होइन। सो यो कुरालाई चाहिँ अनि त्यो भएको कारणले चाहिँ उहाँहरूले सानो सानो प्राइस उठाउनु भएको कारणले चाहिँ आज त्यो मार्केटमा धेरै हाई प्राइस देखिएको।
जस्तो योभन्दा अगाडिपट्टि भनौँ वा त्योभन्दा अघिल्लो बुल सम्झिने हो भने कुनै एउटा ब्याङ्कको स्टक 6000सम्म पुगेको थियो, 5000सम्म पुगेको थियो, त्यही स्टक आज हामी 800, 900, 1000, 1200, 1300मा पाउँछौँ होइन।
हजुर हजुर हजुर, एकदम
तर यो मार्केटमा लाग्दै गर्दाखेरि चाहिँ यो न इतिहास सम्झन चाहन्छ कसैले, न भविष्यको रिस्क हेर्न चाहन्छ, ऊ एकदम बौला बाराले ट्रेन्डको पछाडि लागिरहेछ।
हजुर।
यो चाहिँ कतिको घातक वा कतिको सही छ, के लाग्छ तपाईँलाई?
अब जहिले पनि यहाँ जस्तै अब स्टक मार्केट भनेको तपाईँको जहिले पनि के भन्छ भन्दाखेरि इकोनोमी अगेन्स्टमा, सायद त्यो हाम्रो पहिले 1100को बुल हुँदाखेरि त्यो द्वन्द्वकालीन सकेर बुल लागेको थियो होइन। हाम्रो 1800को बुल भनेको जहिले पनि त्यो बेला भूकम्प र नाकाबन्दीको पिरियड थियो र त्यो बेला थियो। अब साथै यो टाइममा भनेको हजुरको कोरोना भाइरसको छ, जस इकोनोमी अगेन्स्टै भइरहेको छ। तर साथै यहाँ चाहिँ के हुन्छ भने सेन्ट्रल ब्याङ्कले पनि रोल खेल्छ। अब से इकोनोमिकको अगेन्स्ट एक्ट गर्ने मार्केटलाई चाहिँ अब ऊ त फेरि सेन्ट्रल ब्याङ्क त अब इकोनोमीको साथै लगभग उसले इकोनोमीलाई जति सुधार्नको लागि जस्तै लिक्विडिटीहरूको पार्टहरू होइन, यो सुधार्नको लागि चाहिँ जस्तै उनीहरूले भोलि इन्ट्रेस्ट रेट बढाउने, जस्तै तपाईँको इन्ट्रेस्ट रेट घट्दै आयो भोलि साथैमा इन्ट्रेस्ट रेट बढ्दै जाने हो यही होइन। सो हामीले यो कुराहरूले चाहिँ एकदम याद गर्नु पऱ्यो। सिम्पल न नेपाल स्टक मार्केट अथवा कुनै पनि स्टक मार्केटमा हामीले इन्ट्रेस्ट रेटलाई चाहिँ सँगै त्यसलाई एक्नोलेज गर्दै हामीले लगानी गर्न सक्यौँ भने चाहिँ यो कुनै पनि भनौँ न ट्र्यापहरूबाट चाहिँ हामी फस्न सक्दैनौँ भनौँ।
जस्तो तपाईँले अघि नै आफ्नो कुराहरू पनि भन्नुभयो कि तपाईँ भनौँ न 16-17 वर्षको उमेरबाट नेपालको सेयर मार्केटमा लाग्नुभयो होइन।
हजुर
अहिले पनि एसईई सकेका वा +2 सकेका विद्यार्थीहरू जो यो गर्न चाहन्छन् उनीहरूले अघि नै तपाईँले के के कुरामा ध्यान दिनुपर्छ त भन्नुभयो होइन, के के कुरामा ख्याल गर्नुपर्छ पनि भनिदिनुहोस् न।
हजुर हजुर। अहिले यो के छ भन्दाखेरि इनसाइड इन्फर्मेसन धेरै के आएको छ नि, त्यो आइरहेको छ नि त उनीहरूलाई त होइन। ल यो उता साथीले यो उठा भनेको छ उता, अब तपाईँले त्यसलाई इनसाइड इन्फर्मेसन भनेको जस्तो अब तपाईँले अहिले रिसेन्टली सिरिजहरू पनि आएको थियो होइन, र कुनै पनि पहिले पहिले यस्तो डकुमेन्ट्रीहरू हेर्नुभयो भने इनसाइड इन्फर्मेसन भनेको कहिले पनि तपाईँको कानमा आउँदैन, त्यो खोताल्यो भने छुट्टै फरक हो होइन। र यो भनेको जब यो कानमा आउँछ यो एकदम इन्फ्लुएन्सिङ फ्याक्टर हो। जस्तै हामीले एउटा सोसियल मिडियाको जमाना छ र त्यो हाइप एकदम भइरहेको छ र हरेकले यो त बुल मार्केट हो, 100मा 200, 200मा 300मा किन्ने हो। सो यो पार्टहरूमा चाहिँ एकदम यो नोइजहरूलाई चाहिँ लगभग अलिकति अभोइड गर्ने र आफूले खुद डिसिजन लिने, नसकेमा आफूले अब जस्तै अहिले फेसबुक लिङ्कडिनहरू कुरा छ, कोही यसमा विज्ञ हुनुहुन्छ भने उहाँसँग एडभाइस लिने गर्दाखेरि चाहिँ एकदम फाइदा हुन्छ।
तर तपाईँले भनेको जस्तो ठ्याक्कै उल्टो चलिरहेछ अहिले चाहिँ।
हजुर
ग्रुपमा कसले के भन्यो वा भाइबर ग्रुपमा कसले के भन्यो वा इन्साइडर इन्फर्मेसन तिन ठाउँमा फरक फरक आयो भने पनि तिनैवटालाई पत्याएर लगानी गरिदिने जस्तो पनि ट्रेन्ड आएको छ नि, यो चाहिँ घातक छ।
हजुर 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 एकदम। यो भनेको कम्प्लिट हजुरको ग्रिड इन the market हो होइन। तपाईँको जसरी एउटा अब यो मार्केट भनेको चाहिँ अब अहिलेसम्म ग्रिड आइरहेको छ, सबैले 10को 2 10को 20 बनाइरहेको छ होइन। त्यसरी नै भोलि फियर भन्ने कुरा पनि आउँछ र त्यसरी नै 20को 10 10को 5 भन्ने ट्रेन्ड आउँछ भन्ने कुरा।
त्यस्तो अहिले यहाँ धेरैजनाले एकदम भनौँ न टुप्पो टुप्पोमा, त्यो हाम्रो ठेट भाषा प्रयोग गर्ने भने टुप्पो टुप्पोमा गएर सेयर किनिरहनु भएको छ।
हजुर हजुर
भोलि यहाँभन्दा पनि बढ्यो भने त उहाँहरूलाई त फाइदै हुन्छ, तर एउटा पोइन्टमा पुगेपछि बजार घट्दै गर्दाखेरि चाहिँ हामीले विगतमा पनि देखेका छौँ कतिपय एकदम ओभर प्राइसिङ भएका सेयरहरू पछि बाहिरै नआइदिने, त्यो कारणले घटेको घटै गर्ने, यो रिस्क चाहिँ अलिकति नयाँ लगानीकर्ताहरूले बुझ्न नसकेको हो कि वा बुझ्नै नचाहेको हो कसरी लिनुभएको छ?
फाइदै छ। हजुर हजुर। अहिले यस्तो हो, बुझ्न नचाहनु भएको त होइन, तर अब अलिकति बुल मार्केट भन्ने कुरा नि उहाँहरूले त सायद बुझ्नुभयो होला। त्यही भएर बुल मार्केटको एभ्री टाइम अब नयाँ हाइप लिने हो। जस्तै अब पहिले पहिले ब्याङ्क्सहरूमा कति थियो, 3000 6000 पनि पुग्यो होइन, त्यसरी लास्ट बुलमा 3500 4000सम्म पुगेको। त्यो अनुसारले चाहिँ उहाँहरूले अहिले हेभिली लगानी गर्नुभएको छ र हाइएस्ट पोइन्ट आउँदाखेरि पनि उहाँहरू डराउनु भएको छैन। तर त्यो टाइममा के थियो भन्दाखेरि पेड अप क्यापिटल्सहरू कम थियो र होइन, पेड अप क्यापिटल कम भइसकेपछि प्राइस धेरै हाई हुने चान्सेस छ। तर अहिले जस्तै मर्जर, एक्विजिसन, राइट सेल्सले धेरै तपाईँको क्यापिटलहरू बढिरहेको छ र जति क्यापिटल बढ्दै जान्छ त त्यति प्राइसहरू चाहिँ घट्दै जान्छ। सो यो टाइममा चाहिँ अलिकति हेरेर अब यो मार्केट भनेको कहिले पनि जजमेन्टको कुरा होइन, it's about प्रेडिक्सनको कुरा हो होइन। हामी प्रेडिक्स गर्ने र स्टप लस भन्ने कुराहरू पनि त्यो कुरालाई हामीले राखेर लगानी गऱ्यो भने चाहिँ सायद धेरै फाइदा नभए पनि थोरै फाइदा लिएर चाहिँ एटलिस्ट घाटामा नगइकन चाहिँ हामीले स्टक मार्केटमा कारोबार गर्न सक्छौँ।
जस्तो तपाईँ ट्रेडर पनि हुनुहुन्छ, ट्रेडिङ गर्नुहुन्छ भनौँ न, अहिले चाहिँ बजारमा एकदम हाइड्रोको ट्रेन्ड चलिरहेको छ।
हजुर हजुर
हाइड्रो हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी हिसाबले बजार पनि गइरहेछ र सबैजना त्यसकै पछि लागिरहनु भएको छ।
हजुर।
जबकि धेरैलाई वा अधिकांशलाई थाहा छ यी हाइड्रो पावर कम्पनीहरूले खासै केही पनि दिन सक्दैनन् भन्ने कुरालाई, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? नयाँ लगानीकर्ताले के बुझ्ने यो ट्रेन्डबाट?
यो यसो अब यो हाइड्रोमा म पनि सायदै आजभन्दा यो भनौँ न बुल नलागेको खण्डसम्म मैले हाइड्रो भनेको स्टकै कहिले लगानी गरिनँ। चिलिमे एउटा थियो होइन, अब उसको अलिकति डिभिडेन्डहरूको यो परेखेर ऊ एउटा राम्रो थियो। तर यो करेन्ट रेटमा धेरै आइपिओहरू आउन साथै हाइड्रोको जस्तै भनौँ न यो बियरमा त लगभग 100मा आइपिओ आएर 90-80सम्मको कारोबार भएको। अनि त्यो अनुसार हामीले त एटलिस्ट बुझ्न सक्छौँ नि त, ल कस्तो यो कम्पनी त के हो, अलिकति घाटामन्दी रहेछ होइन। जस्तै अब अस्ति रिसेन्टली एउटा हाइड्रोले फल्ट रिजल्ट निकाल्दाखेरि त्यसको 2 दिन लगातार सर्किट लागेको छ। यो चाहिँ एउटा हर्डिङ बिहेभियर हो होइन। यो चाहिँ अब युजली अब मैले पनि कहिले गरेको थियो होला र साथै यो मोमेन्टम ट्रेडिङ गर्दाखेरि म पनि आएकै हो, मैले पनि बुल मार्केट सुरुको मेरो पनि हाइड्रोबाटै मैले प्रफिट लग्दै गएको यो मोमेन्टम ट्रेडिङमा। सो यो टाइममा चाहिँ अब अलिकति धेरै कसो भने प्रफिट बुक गर्दै हामीले कारोबार गर्दै गयो भने चाहिँ, जस्तै मैले कुनै पनि सेयर 100 किता किनेँ भन्दाखेरि अब त्यसको प्राइस होइन 50 किता चाहिँ चट्ट बेचिदिने, टक्क प्रफिट नाफा रियलाइज गर्ने, अनि त्यसपछि फेरि 50 किता चाहिँ अब घटे पनि त एटलिस्ट नाफा रियलाइज भयो नि त। अनि घट्न थालेपछि त हामीले त त्यो ट्रेन्ड अनुसार त चल्नु पऱ्यो, अलिकति घट्न थालेपछि बेच्ने। मैले एउटा के सिकेको छ भने मार्केटमा ट्रेडिङ गर्दाखेरि चाहिँ बढ्दै जाँदाखेरि लिँदै जाने र घट्दै जाँदाखेरि चाहिँ बेच्दै जाने भनेर चाहिँ यो ट्रेडिङ गर्दाखेरि चाहिँ लागु हुने कुरा हो होइन। जस्तै के भन्छ यो राकेश झुनझुनवाला, उहाँ एउटा एकदम बढिया ट्रेडिङ हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने बढारे बढारे लेचवानु, घटारे घटारे बेचवानु भन्छ कि। अनि सो मैले चाहिँ अहिले त्यही स्ट्राटेजी गरेको छु कि मैले पनि। अनि यो मोमेन्टिङको पार्ट भयो, उहाँले मोमेन्टमले जबसम्म दिँदैन, जस्तै टेक्निकली पार्ट हेर्नुभयो भने मोमेन्टम चाहिँ दिनेसम्म चाहिँ हामीले प्राइसलाई छोड्ने र मोमेन्टमले सपोर्ट छोडिसकेपछि चाहिँ हामीले त्यहाँबाट प्रफिट बुक गरेर निस्किँदाखेरि चाहिँ अलिकति राम्रो ट्रेडिङ गरेर चाहिँ हामीले फाइदा रियलाइज गर्न सक्छौँ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समस्त तपाईँ जस्ता दर्शक वा तपाईँ जस्ता लगानीकर्ता जो सानो उमेरमा पनि मार्केटमा लाग्न खोजिरहनु भएको छ, बुझ्न खोजिरहनु भएको छ, उहाँलाई तपाईँको सन्देश, तपाईँको टिप्स वा भनौँ तपाईँका केही कुराहरू।
हजुर हजुर हजुर। जस्तै अब हामी भनेको यङ्गर हो, न त एक्सपिरियन्स हुन्छ न त केही हुन्छ, तर हामीले एउटा राइट गुरु अथवा मेन्टर भन्ने चाहिँ चुज गर्नुपर्छ। मैले एउटा हालैमा ओसो भन्ने एउटा बुकमा पढेको थिएँ कि जहाँ चाहिँ गौतम बुद्धले चाहिँ लगभग 80वटा चाहिँ आफ्नो गुरुहरू चाहिँ चेन्ज गरिएको थियो भन्ने थियो कि, किनकि उसले जुन एउटा नलेज ग्र्याब गर्न सकेको थियो त्यो उसले नलेजहरू चाहिँ जति उसले बुझ्दै गयो त्यति नयाँ क्वेसन्सहरू, नयाँ क्युरियोसिटीहरू राइज हुँदै गयो, तब उसको 80वटा गुरुले पनि उसलाई राम्ररी नलेज दिन सकेको थिएन क्या। सो एउटा राइट मेन्टर होइन, जो चाहिँ तिम्रो एउटा सपोर्ट गर्ने, एउटा एडभाइस गर्ने कन्सल्ट्यान्ट भनेको, कन्सल्टिङ भनेको एउटा एकदम कडा कुरा हो, जुन चाहिँ हाम्रो कति एउटा ब्याङ्कहरूले पनि युज गर्नुभएको छ र उहाँहरू एग्रेसिभ ग्रोथ लिनुभएको छ त्यो कन्सल्टिङ भन्ने कुरा। सो यो कन्सल्टिङ कुराहरू चाहिँ भइराख्नुपर्छ र अहिले यो सोसियल मिडियाको फेसिलिटी चाहिँ हामीले लिनैपर्छ। ठुलो बडाहरूसँग अलिकति के छ कस्तो छ सानो एउटा टिप्स एन्ड नलेज होइन, त्यो चाहिँ हामीले लिनैपर्छ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, त्यही।
सेयर बजार सुन्दर छ।
अमन बलामी एउटा पाठ हुन् जसले आँट, भरोसा र इच्छा शक्ति भए सेयर बजारमा प्रवेश गर्न र बजारमा आफ्नो उपस्थिति बलियो देखाउन उमेरले छेक्दैन भन्ने यथार्थ चित्रण गरेको छ। कार्यक्रम सेयर बजार सुन्दर छ आजका लागि यति नै। कार्यक्रमप्रति तपाईँ दर्शकहरूले देखाउनु भएको अगाध मायाले हामीलाई बजारभित्रका यस्तै कथाहरू खोतल्ने प्रेरणा दिएको छ। अर्को अङ्कमा हामी यस्तै कथा लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ। सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ, सेयर बजार।